शान्ति। आज भाद्र 1 गते सोमबार 17 अगस्त 2026। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा र दादाको पनि अद्भुत कहानी छ। बाबा दादामा प्रवेश गर्नुहुन्छ अनि तिमी ब्रह्माकुमार कुमारी वर्षाको अधिकारी बन्छौ। बाबा र दादाको अद्भुत कहानी। शिव बाबा ब्रह्मा दादामा प्रवेश गर्नुहुन्छ अनि हामी ब्रह्माकुमार ब्रह्माकुमारी बन्छौँ, बाबाबाट वर्षा लिन्छौँ। प्रश्न, निश्चित ड्रामालाई जानेर पनि तिमी बच्चाहरूले कुन लक्ष्य अवश्य राख्नुपर्छ? ड्रामा फिक्स छ, थाहा छ, फेरि पनि बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाहरूले कुन लक्ष्य अवश्य राख्नुपर्छ? उत्तर, पुरुषार्थ गरेर छलाङ लगाउने अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत अर्थात् कलियुगीबाट सतयुगी बन्नु। पुरुषार्थको लागि यही अलिकति समय छ, त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। त बाबाले सोध्नुभयो, ड्रामा फिक्स छ, थाहा छ, फेरि पनि कुन चाहिँ लक्ष्य हामीले अवश्य राख्नुपर्छ? त बाबाले भन्नुभयो, पुरुषार्थ गरेर छलाङ लगाउने अर्थात् विनाश हुनुभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्ने लक्ष्य राख्नु छ। कर्मातीत अर्थात् कलियुगीबाट सतयुगी बन्नु। त पुरुषार्थको लागि अहिले थोरै समय रहेको छ, त्यसैले यो विनाश आउनुभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ बाबालाई याद गरेर। ओम शान्ति, ओम शान्ति। यो ओम शान्ति दुई पटक कसले भन्नुभएको हो? एक हुनुहुन्छ बाबा, अर्को हुन् दादा। कहानी सुनाउँछन् नि, एक थिए राजा, एक थिइन् रानी। अब फेरि नयाँ कुरा हुन्, एक बाबा एक दादा। तिमीले भन्छौ 5000 वर्ष पहिला पनि हुनुहुन्थ्यो शिव बाबा, एक हुनुहुन्थ्यो शिव बाबा, अर्का थिए ब्रह्मा दादा। अब शिवका बच्चाहरू त सबै हुन्, सबै आत्माहरू एक पिताका सन्तान हुन्, त्यो त छँदैछ नि। ब्रह्माका बच्चा ब्राह्मण पनि थिए, प्रजापिता ब्रह्माका सन्तान ब्रह्माकुमार कुमारीहरू पनि थिए। उनीहरूलाई कसले पढाउनुहुन्थ्यो? प्रजापिता ब्रह्माका सन्तान ब्रह्माकुमार कुमारीहरूलाई कसले पढाउनुहुन्थ्यो? शिव बाबाले। प्रजापिता ब्रह्माका यी ब्रह्माकुमार कुमारीहरू धेरै बच्चाहरू छन् नि। ब्रह्माकुमार कुमारीहरूले मान्छन् अवश्य हामी शिव बाबाका बच्चाहरू पनि हौँ, नाति नातिनाहरू पनि हौँ। हामी को हौँ? शिव बाबाका बच्चा पनि हौँ, नाति नातिनाहरू पनि हौँ। बच्चाहरू त छँदैछौ नि, अब नाति नातिना पनि बनेका छौ ब्रह्माद्वारा दादाबाट वर्षा लिन। अहिले तिमीलाई दादाबाट वर्षा मिल्छ, जसलाई शिव बाबा भनिन्छ। ब्रह्मा बाबा बाबा, शिव बाबा दादा। त दादाबाट अहिले तिमीलाई वर्षा मिल्छ, दादालाई भनिन्छ शिव बाबा। तर ब्रह्माकुमार कुमारी भएको कारण उहाँलाई हामीले दादा भन्छौँ। वर्षा दादाको हो, ब्रह्मा दादाको होइन। वैकुण्ठवासी बन्ने वर्षा ती बाबाबाट मिल्छ। तिमीले आधा कल्प वर्षा पाउँछौ, फेरि तिमीलाई श्राप मिल्छ। आधा कल्प बाबाबाट वर्षा लिन्छौ, फेरि आधा कल्प रावणको श्राप मिल्छ, फेरि तिमीलाई श्राप मिल्छ रावणबाट। तल ओर्लदै आउँछौ, जसरी तल ओर्लने ग्रह दशा लाग्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ हाम्रो ग्रह दशा राहुको दशा पुरा भयो। राहुको दशा सबैभन्दा खराब हुन्छ। हाम्रो ग्रह दशा जुन राहुको दशा बसेको थियो अब त्यो पुरा भयो। बृहस्पतिको दशा अब बसेको छ।
त राहुको दशा सबैभन्दा खराब हुन्छ, उच्चभन्दा उच्च दशा बृहस्पतिको हो। फेरि राहुको दशा लागेपछि 5 विकारहरूको कारण हामी काला भयौँ। अब फेरि बाबा भन्नुहुन्छ दान देऊ अनि ग्रहण छुट्छ। यो तिम्रै कुरा हो। विकारहरूको दान दिएपछि ग्रहण छुट्छ। उनीहरूले फेरि सूर्य चन्द्रमाको ग्रहण सम्झेका छन्। ग्रहण लागेपछि दान माग्छन्। यहाँ बाबा तिमीलाई भन्नुहुन्छ 5 विकारहरूको दान दियौ भने ग्रह दशा उत्रिनेछ। यी विकारहरूबाट नै तिमी पापात्मा बनेका छौ। यी विकारहरूको दान दियो भने लागेको सबै राहुको ग्रह दशा उत्रिनेछ। ती विकारहरूबाट नै तिमी पापात्मा बनेका हौ। मुख्य हो देह अभिमान। पहिला यस्ता सतोप्रधान थियो, लक्ष्मी नारायण जस्तै त्यति सतोप्रधान पावन थियौँ, फेरि सतो रजो तमो बनेका छौ। तिमीले 84 जन्म लिएका छौ। यो त पक्का निश्चय छ। अवश्य देवताहरूले नै 84 जन्म लिन्छन्। त्यो 84 जन्म देवताहरूको नै हुन्छ। जो आत्मा सतयुगको सुरुवातदेखि यस सृष्टिमा आउँछ ऊ आत्माको नै 84 जन्म हुन्छ। पहिला उनीहरू नै बाबासँग मिल्नुपर्छ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल। 5000 वर्षदेखि आत्माहरू परमात्मासँग अलग रहे। बाबा भन्नुहुन्छ पहिला सुरुमा तिमीलाई सतयुगमा पठाएको थिएँ, फेरि अहिले तिमी नै आएर मिलेका छौ। पहिला त केवल गाउँथे, त्यसको यथार्थ अर्थ अहिले बाबा बसेर सम्झाउनुहुन्छ। सबै वेद शास्त्र जप तप स्लोगन आदि जे जति छन् सबैको सार बाबा बसेर सम्झाउनुहुन्छ। चक्र त एकदम सहज छ। अहिले कलियुग र सतयुगको सङ्गम हो। लडाईँ पनि सामुन्ने छ। यो पनि तिमीलाई निश्चय छ, सतयुगको स्थापना हुन्छ। लडाईँ सामुन्ने छ, लडाईँपछि सतयुगको स्थापना हुनु छ। कलियुगमा जति पनि आत्माहरू छन् ती सबैका शरीर खतम हुन्छन्। बाँकी आत्माहरू पवित्र बनेर हिसाब किताब चुक्ता गरेर जान्छन्। सबै पतित शरीरहरू यहीँ खतम हुन्छन्। आत्माहरू पावन बनेर हिसाब किताब चुक्ता गरेर आफ्नो घर जान्छन्। यो सबैको कयामतको समय हो। सबैको कयामत विनाशको समय, महाविनाशको समय आइरहेको छ। आत्माहरू शरीर छोडेर जान्छन्। यो कुरा अहिले तिम्रो बुद्धिमा छ। जहिलेसम्म हामी कर्मातीत अवस्थामा पुग्दैनौँ त्यति बेलासम्म हामी सङ्गममा उभिएका छौँ। एकातिर छन् करोडौँ मानिसहरू, अर्कातिर छौ केवल तिमी थोरै। एकातिर छन् दुनियाँका करोडौँ मानिसहरू, अर्कातिर छन् बाबाका थोरै बच्चाहरू। तिमीहरू मध्ये पनि कति छन् जो निश्चय बुद्धि हुँदै जान्छन्। निश्चय बुद्धि विजयन्ती फेरि गएर विष्णुको गलाका माला बन्छन्। एक हुन्छ रुद्राक्षको माला, अर्को हुन्छ रुण्डमाला। त्यो रुण्डमालामा साना साना अनुहार हुन्छन्। त्यो निशानी हो। हामी आत्माहरू नै आएर फेरि बाबाको गलाको मालाका दाना बन्छौँ। यहाँ फेरि यहाँ आउँछौँ नम्बरवार। माला 8 को पनि छ, 108 को पनि छ, 16,108 को पनि छ। रुद्राक्षको माला 8 दाना, 108 दाना, 16,108 दानाको हुन्छ। अब 16,000 छन् वा 5-10 हजार छन्, त्यसको कुनै हिसाब निकालिँदैन। यी मालाहरू जपिन्छन्। बाबा भन्नुहुन्छ, यो सबै तिमीले किन विचार गर्छौ? कल्प पहिला सतयुग त्रेतामा जति पनि राजाहरू बनेका थिए त्यति नै बन्छन्। 100 बन्छन् कि 200-300 बन्छन् यो सोध्नु छैन। सतयुग त्रेतामा कति राजा बन्छन्? बाबाले भन्दै हुनुहुन्छ 100 बन्छन् कि 200 बन्छन् कि 300 बन्छन् यो सोध्नु छैन। जति बनेका थिए त्यति नै बन्छन्। बाबा भन्नुहुन्छ तिमी जति नजिक आउँदै जान्छौ त्यति यो सबै कुराहरू बुझ्दै जान्छौ। आज हामी यहाँ छौँ, भोलि विनाश हुन्छ। फेरि सतयुगमा थोरै देवी देवता हुन्छन्, पछि वृद्धि हुँदै जान्छन्। सतयुगका लक्षणहरू पनि देखिन्छन्। गएर बाँकी लाखौँ रहन्छन्, फेरि लाख रहन्छन् कि 9-10 लाख रहन्छन्, एक्युरेट भन्न सकिँदैन। हो, तिमी एक्युरेट सम्पूर्ण बन्न लायक भनेपछि तिमीलाई अझ बढी साक्षात्कार हुन्छ। अहिले त धेरै कुरा बुझ्ने समय बाँकी छ, धेरै साक्षात्कार गरिरहनेछौ। लडाईँको तयारी पनि धेरै भइरहन्छ। सबै कुरा महँगो हुँदै जान्छन्। बेलायतमा पनि अब खुब कर आदि लागिरहन्छ। धेरै धेरै महँगी भएर फेरि एकदम सस्तो हुन्छ। कलियुगको अन्त्यमा हर चिज महँगो। त बाबा भन्दै हुनुहुन्छ धेरै धेरै महँगो भएर फेरि एकदम सस्तो हुन्छ। सतयुगमा सबै चिज सस्तो हुन्छ। सतयुगमा कुनै कुरामा खर्च हुँदैन, सबै खानेहरू आदि भरपूर हुन्छन्। नयाँ दुनियाँमा वैभव धेरै हुन्छन्। लक्ष्मीनारायणसँग धेरै वैभव थियो नि। श्रीनाथ द्वारमा मूर्तिहरूको अगाडि पनि कति वैभवहरूको भोग लगाउँछन्। त्यहाँ धेरै माल बनाउँछन् र खाइरहन्छन्। भन्छन् हामीले देवताहरूलाई भोग चढाउँछौँ। भन्छन् देवताहरूलाई भोग लगाएनौँ भने उनीहरू रिसाउँछन्। अब यसमा त रिसाउने कुरै छैन। बाबा भन्दै हुनुहुन्छ भक्तिमा यही भनिन्छ, देवताहरूलाई भोग लगाइएन भने उनीहरू रिसाउँछन्। त बाबाले के भन्नुभयो, यसमा त रिसाउने कुनै कुरै छैन। तिमी कसैसँग रिसाउँदैनौ, देवताको हो। आजका ब्राह्मण भोलिका देवता। त बाबा भन्दै हुनुहुन्छ तिमी कसैसँग रिसाउँदैनौ। तिमीलाई थाहा छ ड्रामा अनुसार यो विनाश हुनु नै छ। कलियुगबाट परिवर्तन भएर सतयुग हुन्छ। हामीले ड्रामालाई जान्दछौँ। ड्रामा अनुसार अब नयाँ चक्र सुरु हुन्छ। तिमी पनि ड्रामाको बसमा छौ। ड्रामा अनुसार बाबा पनि आउनुभएको छ। ड्रामामा एक मिनेट पनि तलमाथि हुन सक्दैन। जे पनि हुन्छ बाबा भन्दै हुनुहुन्छ बाबा आउनु पनि ड्रामा अनुसार एक्युरेट छ, एक मिनेट पनि तलमाथि हुन सक्दैन। जसरी बाबा आउनुभयो तिमीले देख्यौ, कल्पपछि पनि हुबहु यस्तै हुन्छ। जसरी बाबा अहिलेको कल्पमा आउनुहुन्छ फेरि कल्पपछि पनि त्यस्तै गरी आउनुहुन्छ। शास्त्रहरूमा त कल्पको अवधि लामो लेखिदिएका छन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ अवश्य विनाश सामुन्ने छ। कल्पको अवधि लाखौँ, एउटै युगको अवधि कति लामो बनाइदिएका छन्। त बाबा भन्दै हुनुहुन्छ अहिलेको समय त विनाशको समय हो, विनाश सामुन्ने छ। अहिले तिमीले तीव्र गतिमा छलाङ लगाइरहेका छौ। कलियुगबाट सतयुगमा जानको लागि पुरुषार्थको छलाङ लगाइरहेका छौँ। तिमीलाई थाहा छ बाबालाई याद गरेर हामीले कर्मातीत अवस्था अवश्य प्राप्त गर्नु छ, अर्थात् कलियुगीबाट सतयुगी बन्नु छ। अहिले पुरुषार्थ गरेनौ भने पद भ्रष्ट हुनेछ। पुरुषार्थ गरेनौ भने पद भ्रष्ट हुन्छ। पुरुषार्थ गर्यौँ भने सतयुगको लायक बन्छौँ। हे आत्माहरू, अहिले तिमीहरू पतित बनेका छौ। यो पनि तिमीलाई थाहा छ धेरै किसिमका आत्माहरू आउँछन्। जो अरू धर्ममा परिवर्तन भएका छन् उनीहरू निस्केर आउँदै जान्छन्। धेरै किसिमका आत्माहरू आउँछन्। अनेक धर्ममा जुन गएका आत्माहरू छन्, ब्राह्मण आत्माहरू, देव आत्माहरू, ती आत्माहरू फेरि खोजी खोजी बाबाको बन्छन्। आएर आफ्नो पुरुषार्थ गरिरहन्छन् बाबाबाट वर्षा पाउन। कुन धर्ममा कहाँ कहाँ पुगेका आत्माहरू सबैजना आएर पुरुषार्थ गर्छन्, बाबाबाट वर्षा लिन्छन्। ब्राह्मण धर्ममा आएर फेरि देवता धर्ममा आउँछन्। ब्राह्मण धर्ममा आएनन् भने देवता धर्ममा कसरी आउँछन्? ब्राह्मण सो देवता बन्नु छ। त्यसैले सङ्गम युगमा ब्राह्मण बनेनन् भने फेरि सतयुगमा देवता कसरी बन्छन्?
दिन प्रतिदिन ब्राह्मणहरू वृद्धि हुँदै जान्छन्। सबैले देख्छन् विनाश सामुन्ने आइसकेको छ। यिनीहरूले त ठिक भन्छन्, फेरि वृद्धि हुँदै जान्छ। ब्राह्मणहरूको वृक्ष वृद्धि भएर पुरा हुन्छ, फेरि फर्केर जान्छन्। देवताहरूको वृक्ष बढ्छ। अहिले तिमीले सङ्गममा राजयोग सिकिरहेका छौ। यस सङ्गमलाई कल्याणकारी युग भनिन्छ। सङ्गमको नै गायन छ। यसमा गङ्गा सागरको मेला देखाउँछन्। त्यो सबै भक्ति मार्गको मेला हो। यो हो ज्ञान सागर र ज्ञान सागरबाट निस्किएका ज्ञान गङ्गाहरू। सङ्गम युग कल्याणकारी युग, जहाँ गङ्गा र सागरको मेला लाग्छ। त भक्ति मार्गमा गङ्गा सागरको मेला लाग्छ। बाबा भन्दै हुनुहुन्छ यहाँ त ज्ञान सागर र ज्ञान सागरबाट निस्किएका ज्ञान गङ्गाहरूको यो मेला हो। ज्ञान सागरसँग पतित पावन शब्द आएको हो। उनीहरूले सम्झन्छन् पतित पावनी गङ्गा हो, अनि फेरि गङ्गामा स्नान गर्दै आउँछन्। यी नदीहरू त सतयुगदेखि चल्दै आएका छन्। आजकल त कहीँ कहीँ नदीहरूले पनि डुबाइदिन्छन्। पतित पावनी गङ्गा भन्यो त त्यही गङ्गाले पनि डुबाइदिन्छ। फेरि प्रकृति पनि तमोप्रधान, सागर पनि तमोप्रधान भएको छ। सागर अलिकति उर्लियो भने सबै कुरा खत्तम गरिदिन्छ। सतयुगमा केवल हामी थोरै मात्रै भारतवर्षमा हुन्छौँ, यमुनाको किनारमा थोरै जनसङ्ख्या त नदीको किनारमा त्यहाँ राज्य हुन्छ। दिल्ली परिस्थान थियो, फेरि परिस्थान बन्नु छ। सतयुगमा थोरै मात्रै जीवात्माहरू रहन्छन्, फेरि बिस्तारै बिस्तारै आउँदै जान्छन्। अहिले हो कलियुगको अन्त्य। सतयुगदेखि कलियुगको अन्त्यसम्ममा यति धेरै विस्तार भएको छ। अहिले मानिसहरू कति धेरै भएका छन्। यो बेहदको नाटक हो, जसलाई राम्रोसँग बुझ्नु छ। हुन त कसैले आफूलाई नाटकका पात्र पनि सम्झन्छन्, तर कल्प 5000 वर्षको हो, यो कुरा कसैलाई पनि थाहा छैन। कहाँ 84 जन्म, कहाँ 84 लाख। भक्तिमा त 84 लाख जन्म आत्माले लिन्छ भनिन्छ। त बाबाले भन्नुभयो कहाँ 84 जन्म लिने आत्मा, कहाँ 84 लाख बनाइयो। अहिले तिमी उज्यालोमा छौ, तिमीलाई बाबाबाट वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मनमना भव। बाबालाई याद गर्नु छ। शिव भगवान उवाच। भगवानको महिमा र देवताहरूको महिमामा धेरै फरक छ। बाबाले जुन नयाँ रचना रच्नुहुन्छ उनीहरूको महिमा छ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म। अहिले तिमी त्यस्तै बनिरहेका छौ। जो देवी देवताहरूको महिमा छ हरेक कुराहरूमा सम्पन्न, सर्वगुण सर्वकलामा निपुण बाबा भन्दै हुनुहुन्छ अहिले तिमी त्यस्तै बनिरहेका छौ। बाबाको महिमा र देवताहरूको महिमामा रात दिनको फरक छ। यो राजयोग हो नि। त बाबाको महिमामा हरेक गुणको सागर हुनुहुन्छ बाबा। सुखको सागर, शान्तिको सागर, प्रेमको सागर, ज्ञानको भण्डार, दुःखहर्ता सुखकर्ता, त हरेक गुणको बाबा सागर, पतित पावन, नयाँ सृष्टि सतयुगी दुनियाँ बनाउने वाला। त बाबाको महिमा अलग छ, देवताहरूको महिमा अलग छ। त यो राजयोग हो नि भनिन्छ पनि भगवानले राजयोग सिकाउनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। त्यसैले राजयोग सिकाउन अवश्य निराकारबाट साकारमा आउनुपर्छ। निराकार बाबालाई हामी बच्चाहरूलाई राजयोग सिकाउनको लागि साकार शरीरमा आउनुपर्छ। भगवानको यति महिमा छ भने अवश्य उहाँ यहाँ आउनुपर्छ, यहाँ आएर केही कर्तव्य गर्नुपर्छ। उहाँको जन्म दिव्य अलौकिक छ, अरू कसैको दिव्य जन्म भनिँदैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। एक हुन्छन् लौकिक पिता, अर्का हुन्छन् पारलौकिक पिता।
जसलाई नै भगवान भनेर याद गर्छन् र अनि अर्का हुन् अलौकिक पिता। एक हुन्छन् लौकिक पिता, अर्का हुनुहुन्छ पारलौकिक आत्माहरूका पिता, जसलाई नै भगवान भनेर याद गर्छन् र अनि अर्का हुन् अलौकिक पिता। यिनी फेरि अद्भुत पिता छन्। अलौकिक पिता अद्भुत पिता छन्। पारलौकिक पिताले बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ अनि बीचमा यी अलौकिक पिता आउँछन्। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्। शिवबाबा आएर ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनुहुन्छ। कति ब्रह्माकुमार कुमारीहरू बन्छन्। लौकिक पिताका त बढीमा 8-10 बच्चा होलान्। अच्छा, शिवबाबा पनि हुनुहुन्छ पारलौकिक पिता, उहाँका त अनेकौं बच्चाहरू छन्। संसारमा जति पनि आत्मा छन् सबै शिवबाबाका बच्चा। सबै आत्माले भन्छन् हामी सबै भाइ भाइ हौँ। अब यस सङ्गममा फेरि अलौकिक पिता मिल्छन्। त्यसैले यो अलौकिक जन्म भयो नि, यसलाई कसैले बुझ्न सक्दैनन्। लौकिक पिता हरेक जन्ममा मिल्छ। सङ्गम युगमा पारलौकिक पिता अनि अलौकिक पिता मिल्नुहुन्छ। लौकिक पिता त सतयुगदेखि हुँदै आएका छन्। पारलौकिक पितालाई त्यहाँ कसैले याद गर्दैनन्। त्यहाँ हुन्छन् नै एक पिता। स्वर्गमा हे भगवान, हे परमात्मा भनेर याद गर्दैनन्। फेरि द्वापरमा भक्ति मार्ग सुरु भएपछि दुई पिता हुन्छन्। त भगवानलाई द्वापरबाट याद गर्न थालियो त भक्ति मार्गमा दुई पिता, सङ्गममा हुन्छन् तीन पिता। प्रजापिता ब्रह्मा पनि अहिले मिल्छन्। अहिले तिमी उनका बच्चा बनेका छौ। तिमीलाई थाहा छ यिनी अलौकिक पिता हुन्। अहिले तिमीले यो कुराहरू राम्रोसँग जानेका छौ र बाबालाई याद गर्छौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। सतयुगमा याद गर्ने आवश्यकता नै हुँदैन। अहिले नै सङ्गम युगमा नै आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। सतयुगमा त याद गर्ने कुरै हुँदैन, आवश्यकता नै हुँदैन। दुःखमा पारलौकिक पिताको सबैले याद गर्छन्। यो त एकदम सहज कुरा हो। सतयुग त्रेतामा एक पिता हुन्छन्, द्वापरमा दुई पिता हुन्छन्। यस समयमा तिमीहरू अलौकिक पिताका बच्चा बनेका छौ, जसद्वारा तिमीले वर्षा लिन्छौ। तिमी बच्चाहरू नै ब्राह्मण बन्छौ, जो फेरि देवता बन्छौ। विनाश पनि तिमीले नै देख्नु छ। जुन तिमीले यी आँखाले देख्नेछौ, बमहरू छोड्नेछन्। विनाश देख्नु छ, बाबा भन्दै हुनुहुन्छ, विनाश पनि तिमीले नै देख्नु छ। जुन तिमीले यी आँखाले देख्नेछौ, बमहरू छोड्नेछन्। मानिसहरू त मर्छन् नि। जापानमा पनि बम छोडे, देख्यौ नि कसरी मानिसहरू मरे। अब यहाँ लडाइँहरू भइरहन्छन्। आफै पनि भन्छन् हामी हैरान हुँदै गएका छौँ। 10-10 वर्षसम्म पनि लडाइँ चलिरहन्छ। बमले त चुट्कीमा सबै खलास हुन्छ, झिल्को लाग्छ अनि सहर नष्ट हुन्छ। यी त बमहरू हुन्, आगो पनि लाग्नु छ। यो सृष्टिलाई आगो पनि लाग्नु छ। बमहरू त्यसको लागि एकदमै तयारी अवस्थामा छन्। बम छोड्यो, सेकेन्डमा सहर ध्वस्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएकै हो स्थापना र विनाश गराउन। त्यसैले अवश्य यो सबै हुन्छ। बाबा आउनुभएकै हो स्थापना र विनाश गराउन। कलियुगको विनाश गराएर यही स्थानमा सतयुगको स्थापना गर्नको लागि। त्यसैले यो सबै विनाश हुनु नै छ। पुरुषार्थ गर्ने समय अहिले हो। मायाले घरिघरि तिम्रो बुद्धियोग तोडिदिन्छ। अझै तिमी अडोल स्थिर कहाँ बनेका छौ र? भन्छन् बाबा मायाका तुफान धेरै आउँछन्। कसैले त दिनभरिमा आधा घण्टा पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ तिमी कर्मयोगी हौ, 8 घण्टा त यो सेवा गर्छौ। 8 घण्टा याद गर्न सक्ने गरी यति धेरै पुरुषार्थ गर्नु छ। याद गरिरहेमा विकर्म विनाश हुँदै जान्छन्। यादलाई नै योग अग्नि भनिन्छ।
यसैमा मेहनत छ। बाबाको याद अग्नि हो जसले जन्म जन्म 63 जन्मको हाम्रो सम्पूर्ण विकर्महरूलाई भस्म गरिदिन्छ। त यादमा नै मेहनत छ। गृहस्थ व्यवहारमा रहेर केवल याद गर्नु छ। यो पनि बाबा बताउनुहुन्छ। जसले गृहस्थ छोडेका छन्, बाबाका बच्चा बनेका छन्, तिनीहरूले पनि यति याद गर्दैनन्। घरमा बस्नेहरूले अझ बढी याद गर्छन्। अर्जुन र भीलको पनि उदाहरण दिन्छन् नि। मेहनत हुन्छ बाबालाई याद गर्नमा अनि चक्रलाई बुझ्नु छ। महाभारत लडाईँ पनि अवश्य लाग्छ। सतयुगमा कहाँ लडाईँ लाग्छ र? सङ्गम युगमा नै महाभारत लडाईँ लाग्छ। पाण्डव र कौरवको, बाबाको बच्चा अनि मनोविकारको। त सतयुगमा त कहाँ लडाईँ लाग्छ र? त्यसैले तिमी बच्चाहरू अन्धाहरूको पनि लट्ठी बन्नु छ। सबैलाई बाटो बताउनु छ। बाबालाई याद गर, चक्रलाई याद गर, सुदर्शन चक्रधारी बन। आफू पनि बन्नु छ, अरूलाई पनि बनाउनु छ। बाबालाई याद गर, सुदर्शन चक्रधारी बन, सबैलाई यो बाटो बताउनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा कम्तीमा 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्था अचल अडोल राख्नको लागि यादको अभ्यास बढाउनु छ, गल्ती गर्नु हुँदैन। त बाबा भन्दै हुनुहुन्छ दिनमा कम्तीमा 8 घण्टा बाबाको यादमा रहने पुरुषार्थ गर्नु छ। त अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ, कुनै गल्ती गर्नु छैन। यो ड्रामा 2 नम्बरमा यो ड्रामा एकदम एक्युरेट बनेको छ, त्यसैले कसैसँग पनि रिसाउनु हुँदैन, निश्चय बुद्धि बन्नु छ। ड्रामामा कसैको गल्ती छैन, हरेकले आफ्नो पार्ट प्ले गरिरहेको छ। त बाबाले भन्नुभयो ड्रामा एकदम एक्युरेट बनेको छ, त्यसैले कसैसँग पनि रिसाउनु छैन, निश्चय बुद्धि बन्नु छ। वरदान, तोड्नु, मोड्नु र जोड्नु, यी 3 शब्दहरूको स्मृतिद्वारा सदा विजयी भव। तोड्नु, मोड्नु र जोड्नु, यी 3 शब्दहरूको स्मृतिलाई, यी 3 शब्दहरूलाई स्मृतिमा राखेर बाबा भन्नुहुन्छ सदा विजयी बन्नु। सम्पूर्ण पढाइ र शिक्षाहरूको सार यी 3 शब्द हुन्। सम्पूर्ण पढाइ र बाबाको सम्पूर्ण शिक्षाहरूको सार यी 3 शब्द हुन्। 1, कर्म बन्धन तोड्नु छ, तोड्ने कर्म बन्धन। 2, आफ्नो संस्कार स्वभावलाई मोड्नु छ, तोड्नु कर्म बन्धन, मोड्नु स्वभाव संस्कारलाई। 3, एक बाबासँग सर्व सम्बन्ध जोड्नु छ, कर्मबन्धन तोडेर संस्कारहरूलाई मोडेर बाबासँग सर्वसम्बन्ध जोड्नु छ। यिनै तीन शब्दले सम्पूर्ण विजयी बनाउनेछन्। यसको लागि सदा यही स्मृति रहोस्, यी नयनहरूद्वारा जे जति विनाशी कुराहरू देखिन्छन् ती सबै विनाश भइसकेका छन्। तिनलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध, नयाँ सृष्टिलाई देखिरह्यौ भने कहिल्यै हार हुन सक्दैन। तोड्नु छ कर्मबन्धन, आफ्नो स्वभाव संस्कारलाई मोड्नु छ, लचिलो बनाउनु छ र बाबासँग सर्वसम्बन्ध जोड्नु छ। त त्यसको लागि बाबाले भन्नुभयो जति पनि यहाँ आँखाले चिजहरू देखेको छ, विनाशी चिजहरू, यस्तो सम्झिनु छ यी सबै विनाश भइसकेका छन्। तिनलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध, कलियुगमै रहेर सबै चिजलाई देखेर विनाशी चिजको बीचमा रहेर पनि आफ्नो नयाँ सम्बन्ध, नयाँ सृष्टिलाई देखिरह्यौँ भने बाबाले भन्नुहुन्छ कहिल्यै हार हुन सक्दैन, मायासँग सदा विजयी बन्नेछौँ। स्लोगन, योगीको निशानी हो सदा स्वच्छ र स्पष्ट। योगी अर्थात् सदा स्वच्छ, सदा स्पष्ट। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। ब्राह्मण जीवनमा सङ्कल्पमा पनि अपवित्रता वा अमर्यादा आउँछ भने तख्त नसिनको सट्टा गिर्ती कलामा अर्थात् तल आउँछौ। कुनै विकर्म भएन तर व्यर्थ कर्म भयो भने पनि पश्चातापको सट्टा महसुसताको स्टेज हुन्छ। महसुसता हुन्छ यो गलत हो, हुनुहुँदैन, त्यो कुरा काँडा जस्तै बिजिरहन्छ, त्यसैले यो व्यर्थबाट पनि मुक्त बन। त बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण जीवनमा सङ्कल्पमा पनि अपवित्रता वा अमर्यादामा आउँछौँ भने बाबाले भन्नुभयो तख्त नसिनको सट्टा गिर्ती कलामा तल आउँछौँ। कुनै विकर्म त भएन तर व्यर्थ कर्म भयो भने पनि पश्चातापको सट्टा महसुसताको स्टेज हुन्छ। त यो मैले किन गरेँ, यो गलत हो, यो हुनु हुँदैन, त यो कुरा काँडा जस्तै बिजिरहन्छ, त्यसैले यो व्यर्थबाट पनि मुक्त बन। विकर्मबाट त मुक्त बन, व्यर्थबाट पनि मुक्त बन, ताकि कुनै पनि महसुसता पछि गएर मैले यस्तो किन गरेँ भनेर नहोस्। ओम शान्ति।